नमस्कार। नेपालमा बाल खोप कार्यक्रमलाई विद्युतीय प्रणालीबाट व्यवस्थापन गर्न भ्याक्सेक्स एप्लिकेसनको यस भिडियो तालिममा तपाईहरुलाई स्वागत छ। अब हामी तपाईलाई खोपको सिसीमा भएको उत्पादन मिति, समाप्त मिति, ब्याच नम्बर, लट नम्बर, साथै डोज मात्राहरू कति रहेको छ, यी साधारण विवरणहरू हामीले खोपको सिसीमा कसरी हाल्ने भन्ने कुराहरू सिकाउँदैछौँ। हेर्नुहोस्, यहाँ खोपको सिसीमा यसरी थिच्नुहोस् होला। त्यसपछि कुन खोपको विवरणहरू हाल्दै हुनुहुन्छ भनेर यहाँ तपाईँहरूले छान्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरू नयाँ फोटो गर्नुहोस्। नयाँ फोटोमा हामीले यसलाई OCR पनि भनिन्छ। OCR मार्फत त्यो डाटाहरूलाई यसले क्याप्चर गर्नेछ। मानौँ यो एउटा खोप हो, हामीले यसलाई अहिले खोपको रूपमा प्रयोग गरेको छौँ। यसमा भएको यी साधारण जानकारीहरू हामीले यो घेरामा हालेर समेट्नुपर्ने हुनेछ। यसरी क्यामेरामा लगभग 4 इन्चदेखि 5 इन्चको दूरीमा राखेर यसलाई यसरी फोटो खिच्न तयार भइसक्यो। अब हामी यहाँ हेर्न सक्छौँ OCR ले भाइल खोपमा भएको सबै जानकारीहरू यसरी यो ट्याब्लेटमा लिएर आइसकेको छ। अब हेर्नुहोस्, यदि यो फोटो नमिलेको भए हामीले यहाँनिर एक्सपायर भइसकेको छ भनेर थाहा पाउन सक्थ्यौँ। तर यो फोटोमा हेर्नुहोस्, यो फोटोमा जे छ यहाँ पनि ट्याब्लेटले त्यही नै निकालिसकेको छ। त्यही भएर हामी अगाडि बढ्न सक्छौँ। कहिलेकाहीँ यसले गल्तीहरू गर्न सक्छ र त्यसलाई सच्याउनको लागि हामीले यसरी अगाडि बढ्नुपर्ने हुनेछ। अब हामीले यहाँ नमिलेको कुराहरूलाई मिलाउन सक्छौँ। जस्तै प्रायः यसो कहिलेकाहीँ यसले गल्ती गर्न सक्छ, त्यो कुराहरू हामीले यहाँ माथि कति डोज कति मात्रा पुग्नेछ भनेर हाल्न सक्छौँ। यहाँ मात्रा हामीसँग छैन अहिले। लट नम्बर, ब्याच नम्बर यसले खिचेर यहीँ राखिसकेको छ आफैले। सच्याउन सक्छौँ हामी, यसरी तलमाथि गरेर सच्याउन सक्छौँ हामीले, हेर्न सक्नुहुन्छ। यसै गरी समाप्त मिति पनि हामी सच्याउन सक्छौँ। यो ठिक आइसकेको हुनाले हामीलाई केही पनि सच्याउनु पर्ने छैन यहाँ अहिले। यसरी हामीले यो हरियो कलरमा थिचेर सेभ गर्न सक्छौँ यसरी, र हामीले नयाँ दर्तामा पछि यो फोटोलाई हामीले प्रयोग गर्न सक्छौँ, जसले तपाईँहरूलाई तपाईँहरूको काम सजिलो बनाउनमा धेरै मद्दत पुर्याउनेछ। धन्यवाद। यस भिडियो तालिममा तपाईँहरूले के सिक्नुभयो अथवा यस भिडियो तालिममा तपाईँहरूले हेर्नुभएको कुराहरू सल्लाह र सुझाव केही छ भने हामीलाई हाम्रो काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।